चाहिँ अब जुन प्रकारले अब तपाईँको बाबा अघि एउटा हाम्रो दार्जिलिङको एउटा साहित्य क्षेत्रको एउटा अग्रिम पन्थीका साहित्यकार पनि हुनुहुन्थ्यो र हामी हिमाली च्यानलको युनिट पनि उहाँको मृत्युमा हामी पनि एकदमै दुःखी छौँ। अघि सर कहिलेदेखि बिरामी हुनुहुन्थ्यो है, या केही तब उहाँलाई केही समस्याहरू थियो, कहिले बित्नुभयो, कहाँनिर, अलिकति बताइदिनुहोस् न।
सरको चाहिँ एक्चुअल के थियो भनेदेखिलाई चाहिँ फर्स्ट एउटा हार्ट एट्याक चाहिँ भएको थियो माइनर।
हजुर,
त्यहाँबाट चाहिँ उहाँ 1-1.5 वर्ष चाहिँ अब एकदमै राम्रै हिँड्नु हुँदै थियो र यो तपाईँको 18-19 तारिक चाहिँ ठुलो पानी पर्दै थियो। त्यति बेला चाहिँ उहाँ ओपन स्कुलमा क्लास गर्नु जान्छु भन्नुभयो। अन्त हामीले आज नजानुहोस्, पानी रहेर नेक्स्ट डे गर्दा हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन मैले त्यो स्टुडेन्टहरूलाई बोलाएको छु, आएको छ होला र आज एउटा लास्ट क्लास छ म गरिहाल्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँ चाहिँ त्यो ठुलो पानीमै बहिनीसँग चाहिँ जानुभयो, माथि ओपन स्कुलमा गएर क्लास गर्नुभयो र उहाँ चाहिँ अलिकति भिज्नु भएको थियो, खुट्टा चाहिँ भिजेको थियो, मोजाहरू भिजेको थियो र उहाँ फर्केर आएर चाहिँ त्यो सबै चेन्ज गरेर बेलुका चाहिँ फिभर आयो। फिभर आउँदाखेरि चाहिँ त्यो हामीले त्यो दबाईहरू दियौँ र नेक्स्ट डे जाति हुनुभयो। तर सेम बेलुका चाहिँ फेरि उहाँ चाहिँ भुँडी दुख्यो भन्ने चाहिँ एउटा ऊ गर्नुभयो, मलाई त्यो भोमिट जस्तो फिल हुँदैछ। र उहाँले चाहिँ त्यो एलोप्याथिक दबाई चाहिँ एकदमै कम्ती खानुहुन्थ्यो। उहाँले आफ्नो ट्रिटमेन्ट चाहिँ आफै नखाएर हुन्छ कि भोमिट गरेर हुन्छ कि कसो हुन्छ उहाँले गर्नुहुन्थ्यो। र उहाँले त्यही भन्नुभयो, हामीले पनि त्यसलाई चाहिँ साह्रो सिरियस लिन्न, अलिकति सायद भुँडी दुखेको होला त्यस्तो जाति हुन्छ भने चाहिँ त्यसमा हामी ट्रिटमेन्टमा गयौँ। र त्यो दिन चाहिँ त्यतिकै उहाँलाई राख्दाखेरि चाहिँ राति निकै साह्रै भयो। यो चाहिँ तपाईँको जुन 19 को कुरो हो। त्यहाँबाट उहाँलाई चाहिँ अब त्यो राति हामीले केही साह्रो सिरियसली नलिँदाखेरि चाहिँ बिहानसम्म चाहिँ उहाँ धेरै सिकस्त हुनुभयो र उहाँलाई चाहिँ हामीले डक्टर भिजिट चाहिँ घरमै गरायौँ। डक्टरले चाहिँ त्यो चेक गरेर चाहिँ हामीलाई भन्यो उहाँको चाहिँ सिरियस देखा पर्दैछ, तपाईँहरूले इमिडिएट उहाँलाई उ गर्नुहोस्, उहाँको स्टेज चाहिँ लास्ट पुगेको छ भन्दाखेरि चाहिँ हामी एकदमै सख्त भयौँ। त्यहाँदेखि हामी तुरन्तै उहाँलाई चाहिँ लगेर चाहिँ इडेनमा गयौँ। इडेनमा चाहिँ उहाँ डक्टरहरूले चेक गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो उहाँलाई चाहिँ यो सेकेन्ड हार्ट एट्याक हो, सिरियस हार्ट एट्याक छ, अन्त उहाँलाई चाहिँ आइसियु सिफ्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो प्रेसको मेरो साथीहरूले चाहिँ धेरै हेल्प गर्नुभयो त्यो समयमा। अन्त हाम्रो त्यो राजेश चौहान उहाँ सरलाई चाहिँ भनेर चाहिँ एउटा त्यहाँ म्यानेज गरिदिनु भयो सिसियुमा। र उहाँलाई चाहिँ हामीले यहाँ 3 दिन राख्यौँ, तर साह्रो राम्रो डेभलप नहुँदाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ सिलिगुडी लगेर गयौँ। सिलिगुडीमा चाहिँ त्यो प्राइभेटली देखाउँदाखेरि चाहिँ त्यहाँ सिनियर डक्टरले चाहिँ भन्नुभयो उहाँको चाहिँ साह्रो राम्रो छैन, 5% चान्सेस छ भन्नुभयो, जस्ट 5%। र अब तपाईँहरूले चाहिँ उहाँलाई अब के कस्तो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले आइसियु सेटअप चाहिँ आफ्नै उसमै गरेर चाहिँ राखेको थियौँ। र 1 महिना चाहिँ उहाँ बाँच्नुभयो, किनभने उहाँको एज चाहिँ 82 हो र उहाँ एकदमै यहाँ 3 दिन राख्दा चाहिँ निकै घट्नुभयो। उहाँको चाहिँ अब हेल्थले सपोर्ट गरेन र अब त्यो हेल्थले सपोर्ट नगर्दाखेरि चाहिँ उहाँलाई हामीले कुनै पनि अब त्यो के भन्छ एडभान्स टेक्नोलोजीलाई चाहिँ हामीले त्यो गर्नु सकिनँ, किनभने सबैले भन्दै थियो पहिला उहाँलाई चाहिँ स्टेबल गर्नुपर्छ, then after मात्रै कुनै पनि सर्जिकल हामी उसमा जान सक्छौँ भन्ने चाहिँ उहाँ डक्टर्सको भनाइ, किनभने एज निकै छ, प्लस उहाँको सुगर पनि थियो धेरै दिनदेखि, प्रेसर पनि थियो। र त्यो स्टेबल गर्दा गर्दै गर्दा गर्दै यो 2-3 दिनमा चाहिँ उहाँलाई चाहिँ हामीले सम्हाल्न सकेनौँ र उहाँ चाहिँ डेथ हुनुभयो हिजो 11 बजी। हजुर,
सिलगढीको घरमै हुनुहुन्थ्यो हिजो?
सिलगढी हेरिटेजको ती नै हाम्रो छ आफ्नै है, त्यहाँ नै उहाँ राखेको थियो 11 बजी दिउँसै।
हिजो कति बजी बित्नुभयो भन्नुभयो? 11 बजी।
हजुर,
अनि तपाईँहरूको यो फ्युनरल चाहिँ भोलि
फ्युनरल चाहिँ हामीले यो थर्सडेको लागि चाहिँ अब फर्स्ट भनेको थियौँ, तर कतिवटा साइटहरू नमिल्दाखेरि चाहिँ फ्राइडे चाहिँ हामीले 11 बजी 10:30 to 11 चाहिँ हामीले यहाँबाट तल हाम्रै शमशान घाटमै लाने।
शमशान।
हजुर,
अब सर पश्चात अहिले अब परिवारमा को को हुनुहुन्छ तपाईँहरू? अब
परिवारमा चाहिँ हामी चाहिँ दाजुभाइ चाहिँ हामी 3 जना हुनुहुन्छ। म चाहिँ ठुलो, माइला छ, अन्त कान्छा सिलगढी बस्छ, अन्त दिदीहरू चाहिँ अब दिदी एकजना, 3 जना चाहिँ हाम्रो भाइ हुनुहुन्छ। अन्त सबैजना यहीँ नै दार्जिलिङमै छौँ हामी।
बब्लुजी, अहिले तपाईँले भन्नुभयो 19 तारिकको दिन अघि पानी पर्दा बाबा एउटा पढाउनु जानुभयो भन्नुभयो, अनि यो 80-81 एजमा पनि उहाँले पढाउनुहुन्थ्यो नानीहरूलाई?
हजुर, उहाँ 82 एज चाहिँ 82, तर उहाँको चाहिँ के थियो भनेदेखिलाई चाहिँ उहाँले not only पढाउनु, उहाँले लेख्ने काम पनि अहिले गर्नुहुँदै थियो।
टु, हजुर। अहिले पनि गर्छ यो एजमा पनि।
अहिले उहाँको 9वटा नाटकको सङ्कलन चाहिँ उहाँले लेखेर चाहिँ डिटिपी पनि भइसकेको थियो। अब त्यो प्रिन्ट गर्ने र चाहिँ विमोचन गर्ने उहाँको चाहिँ एउटा इच्छा चाहिँ पुरा हुन सकेन। तपाईँको यो दार्जिलिङको 90% स्कुल कलेज, जस्तो हाम्रो Saint Joseph college, Saint Joseph school, government college त उहाँले कति वर्ष हिन्दी विभाग हेर्नुभयो। उहाँ चाहिँ एज अ लाइब्रेरियन हाम्रो हिन्दी हिमाचल भवन पनि उहाँले हेर्नु हुँदै थियो। अन्त यो BT college, senior BT college, junior BT college, हिन्दीको लागि चाहिँ उहाँले आफ्नो जीवन नै दिनुभयो। एक समय थियो जब उहाँको चाहिँ अब यो पुष्परानी हाई स्कुल सायद खरसाङमा छ, अन्त तपाईँको यो रेलिङ बिजनबारीमा पनि उहाँले चाहिँ त्यो पर्मानेन्ट पाउनुभएको थियो टिचिङ, तर उहाँले गर्नु भएन।
खरसाङमा हजुर
अनि एयरफोर्समा पनि उहाँले त्यो पाउनुभएको थियो, तर उहाँले सर्भिस नगरेर चाहिँ म चाहिँ फ्री भएर चाहिँ समाजको सेवा गर्छु, किनभने हाम्रो आफ्नो समाज छ, नेपाली समाज छ, र म चाहिँ त्यो साहित्य र नाटकको क्षेत्रमै अगाडि बढ्छु, मेरो लाइफ चाहिँ त्यसमै दिन्छु भनेर चाहिँ हामीले चाहिँ अब त्यो समयमा चाहिँ अब बुझ्थ्यौँ, किनभने अब यो सर्भिस गरेन भनेदेखिलाई चाहिँ त्यो अर्निङ त्यति राम्रो हुँदैन।
पाउनुभएको छ,
हामी चाहिँ अब एउटा बिजनेस उसमा भएको गर्नाले चाहिँ भन्थ्यौँ तपाईँले यति साह्रो गर्नुहुँदैछ, के पाउनुहुन्छ, के गर्नुहुन्छ। तर आज त्यो मैले देख्नु पाएँ कि मैले के पाएँ भने, किनभने आज हामीले बिहानदेखि नै सबै सङ्घ संस्थाकोहरू आउनुहुँदैछ, हामीलाई थाहा पनि छैन उहाँ यो कुनै कुन चाहिँ संस्थाको हुनुहुन्छ अरे, फाउन्डर हुनुहुन्छ अरे, यस्तो हुनुहुन्छ अरे। त्यो देख्दाखेरि चाहिँ सायद उहाँले केही कुछ चाहिँ हामीलाई दिएर अब हामीले त्यो सुरुमा चाहिँ बुझ्नु सकिनँ, तर आज त्यो महत्त्व अहिले चाहिँ अब उहाँ गइसकेर चाहिँ बुझ्नु पाउँदैछौँ हामीले, किनभने हामी अब त्योपट्टि थिएनौँ, हाम्रो एउटा अर्कै फिल्ड है, उहाँ चाहिँ अब अर्कै फिल्डमा जानुहुँदैछ।
त्यसको महत्त्व बुझ्नु हुँदैछ।
तर हामीले अब सानो बुद्धि सोच्थ्यौँ, किन तपाईँले गर्नुहुँदैछ दिनभरि त्यहाँ जानु, कुनै के कुनै के, त्यो केही होइन, त्यो हामीलाई दुई टाइम खानु मात्रै चाहिन्छ भन्ने चाहिँ उहाँले भन्नुहुँदै थियो। अन्त अहिले त्यो बुझ्दाखेरि चाहिँ उहाँले बहुत कुछ गर्नुभएछ। अब मान्छे बितेर गएपछि त्यो सकिहाल्छ, तर उहाँ चाहिँ अहिले अब प्राय पोलिटिकल लिडर्सदेखि लिएर तपाईँको साहित्यको, स्कुलको सबै आएर जो उहाँले भन्नुहुँदैछ नि, म थाम्नु सकेको छुइनँ, अहिले म अप्ठ्यारो पर्दैछ बोल्नु, किनभने उहाँले जो सायद पैसा कमाएन होला, तर जो कमाउनु भएको छ त्यो चाहिँ सायद हामी अब सात पुस्ताले सक्दैनौँ होला।
इज्जत कमाउनु भयो, मान सम्मान,
हजुर, त्यो भ्यालु हजुर सबै कुरोमा रहेछ, तर हामीले त्यो बुझ्नु सकिन्न।
उहाँले एउटा साहित्यलाई पनि ठुलो योगदान दिनुभएको छ।
अब यति बेला बुझ्यौँ।
ओमनारायण गुप्त मेरो क्लास फ्रेन्ड हो कलेजको, हामी सँगै पढेको 68देखिको 71मा हामी पास आउट भएको। अन्त अहिलेसम्म रिलेसन राम्रै थियो हाम्रो, बिचबिचमा भेटिरहन्थ्यौँ बाटोमा। मलाई ठिक एक्ज्याक्टली याद छैन, तर 3 महिना भयो होला, म 3-4 महिना भयो नभेटेको। वर्षा लागेको देखिको मैले भेटेको थिइनँ, म भेटिरहन्थेँ। अन्त मलाई थाहा छ उसको अब साहित्यमा, जस्तो नेपाली साहित्यमा रुचि थियो, उसको धेरै प्रतिदानहरू पनि छ नेपाली साहित्यमा। नेपाली साहित्य एकाडेमीको एवार्ड पनि पाएको मान्छे हो। अन्त अब हाम्रो नेपाली दृष्टिकोणबाट हेर्दा चाहिँ अब हाम्रो साहित्य जगतलाई एउटा ठुलो यो क्षति हो। मेरो पर्सनल एकजना साथी पनि अब जानुभयो, त्यसमै दुःख छ। जानु त सबै एक दिन जानै पर्ने हो, तर अब ढिलो छिटो मात्रै हो। तर अलिक ऊ चाहिँ अचानक जाँदाखेरि चाहिँ अलिकति विश्वास लाग्यो, यस्तो सायद अझै कति काम बाँकी थियो होला उसको। त्यो उहाँको अब आत्माले शान्ति पाओस्। आफ्नो उहाँको छोराछोरीहरू सबैलाई यो दुःख घडीमा म सान्त्वना दिन चाहन्छु। यति भन्दै म मेरो
कुन स्कुल पढ्नुहुन्थ्यो तपाईँ?
होइन, स्कुल होइन, college, government college, Government college.
college, government.
म त प्री युनिभर्सिटीबाट पढेको, ऊ चाहिँ फर्स्ट इयरमा 68मा आयो। त्यसपछि रेगुलर क्लास गर्दैन थियो कि त्यति बेला केही काम गर्थ्यो होला त्यस्तो लाग्दैछ मलाई। रेगुलर क्लास चाहिँ नगर्ने मान्छे, अन्त अब त्यो तर अब चिनापरी चाहिँ अब यो साथी साथी चाहिँ हामी हिजो अस्तिसम्मै भइरह्यो। मेरो दार्जिलिङमा दुईवटा पोस्टिङ भएको, म यहाँ त्यो दुईवटा पोस्टिङमा पनि मलाई भेटिरहने, मेरो नाम काटेर मोहनज्यू भनेर बोलाउनुहुन्थ्यो हो।
नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ मोहन कुमार छेत्री। हजुर।
बसाइ चाहिँ कहाँ
मेरो यहाँ रोज ब्याङ्क। हजुर। म दार्जिलिङको आइसी पनि थिएँ 91, 92, 93, 94, 4 वर्ष। त्यसपछि यहाँ डिएसपी हेडक्वार्टर, डिएसपी टाउन थिएँ 4 वर्ष म। त्यसले गर्दाखेरि अब भेटिरहेको मान्छे विश्वास भयो हो।
परिवारलाई तपाईँको?
मेरो उहाँको परिवारहरूलाई अब सान्त्वना दिन चाहन्छु, यो दुःखको घडीमा तपाईँहरूले अब यस्तै हो, आफैलाई सम्हाल्नुहोस्, भविष्यको जीवन तपाईँको राम्रो होस्।
सर्वप्रथम त म यो दुखद बेलामा नमस्कार दिँदै सबलाई। मैंने जब कल विद्यालय में मैं था, वहाँ पर अचानक मुझे खबर लगी कि जो है ओमनारायण सर का निधन हो गया है। मैं बहुत ही स्तब्ध हो गया और बहुत मर्माहित हुआ। मैं जैसे लगा कि हम लोग के ऊपर से एक छत्र छाया जो है, एक बड़े लोगों की छत्र छाया जो थी वो खत्म हो गया। मैं अपने आप को बहुत ही असहाय महसूस करने लगा, असहज महसूस करने लगा। फिर थोड़ी देर बाद में मैंने आपको सहजता लाई अपने अंदर और मैंने समझा कि नहीं, ये जीवन का ये अंतिम सत्य है, इसको झुटलाया नहीं जा सकता है, क्योंकि जीवन में जिस तरह से जन्म निश्चित है उस तरह से मृत्यु भी निश्चित है। इसको मैंने जो स्वीकारा और फिर मैंने अपने मित्र मंडली में और कई लोगों को मैंने इसकी सूचना दी। बहुत ही दुखित मन से मैंने सूचना दिया कि भाई हमारे बीच जो है ओमनारायण सर जो है बहुत महान शख्सियत जो थे वो हमारे बीच नहीं रहे। ओमनारायण भैया से मेरा बचपन से ही नाता रहा, क्योंकि वो समाज से संबंधित थे, समाज के प्रत्येक कार्य में जो है बढ़ चढ़ के वो हिस्सा लेते थे वो, और उसी से मैं माने कि प्रभावित होकर के मैंने भी कहीं न कहीं जो है समाज सेवा के प्रति जो है अपना कार्य सुचारू रूप से मैंने जारी रखा। और मुझे किसी भी तरह की सामाजिक सेवा में अगर किसी भी तरह की मुझे अड़चन आती थी, मुझे कोई समझ नहीं आता था, तो मैं एक अभिभावक के तौर पर ओमनारायण भैया से मैं हमेशा पूछता था, मैं भैया इसको कैसे करना है, इसको किस तरह से किया जाएगा तो अच्छा होगा। और ये बड़े ही सरल और सहज तरीके से मुझे उसका बताते थे कि नहीं तो हमको ऐसे ऐसे करना होगा, इस तरह से करना होगा। और मेरे साथ आज जो है इस दुखद घड़ी में मेरे साथ भोजपुरी समाज के उपाध्यक्ष महोदय श्री संजय प्रसाद उपस्थित हैं, मैं स्वयं सचिव श्रवण गुप्ता और हमारे भोजपुरी युवा मंच के अध्यक्ष श्री सतीश मिश्रा जी हैं। इस दुखद घड़ी में हम सभी भोजपुरी भाषा भाषियों की तरफ से दिवंगत आत्मा को अपनी हार्दिक श्रद्धांजलि अर्पित करते हैं और ईश्वर से प्रार्थना करते हैं कि इस दुखद घड़ी को सहने की शक्ति उनके परिवार को दे, क्योंकि ये बहुत बड़ी उनकी क्षति हो गई है। ये मैं समझता हूँ कि ये मात्र भोजपुरी भाषा भाषी और हिंदी भाषा भाषियों की क्षति नहीं है, ये पूरे पहाड़ की क्षति है। और इस क्षति की जो है पूर्ति करना मुझे लगता है कि ये असंभव है, ये अपूर्णीय क्षति है, इसको शायद जो है हम पूरा नहीं कर पाएंगे, क्योंकि इनकी विद्वता के सामने में, इनके जो है सामाजिकता के सामने में और इनके कोई इसका जोड़ नहीं इनका। कहीं भी मैं देखा, जब से मैंने होश संभाला, मैं कभी भी देखता था ओमनारायण भैया यहाँ पर है, ओमनारायण भैया का यहाँ कार्यक्रम चल रहा है, चाहे वो नेपाली साहित्य सम्मेलन का कार्यक्रम रहा हो, चाहे जीडीएनएस का कार्यक्रम रहा हो, चाहे और भी संस्थाएं हैं दार्जिलिङ पहाड़ में पूरे जो है, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, कहीं भी जो संस्थाएं हैं, इसमें इनका जो है बढ़ चढ़ करके इनका योगदान रहता था। इसी तरह से जो है ये खरसाङ जो आकाशवाणी जो है, इसमें भी जो है अपना इन्होंने बहुत बहुमूल्य इन्होंने अपना सहयोग दिया और इनकी आवाज़ को जो करोड़ों लोगों ने सुना और सराहा भी, जो मेरे कानों में अभी भी गूंजता है। मैं इस दुखद घड़ी में और मैं ज़्यादा क्या कहूँ, मैं यही कहना चाहूँगा कि ईश्वर जो है इन्हें अपने चरणों में जगह दें। पूरे भोजपुरी समुदाय की तरफ से मैं इसमें अपनी शोक संवेदना मैं प्रकट करता हूँ और ईश्वर उनके परिवार को इस दुखद घड़ी को सहने की क्षमता दें। यही कहते हुए मैं अश्रुपूर्ण नेत्रों से मैं श्रद्धांजलि देते हुए मैं अपने दो शब्दों को यहीं पर मैं समाप्त करता हूँ। धन्यवाद।
आप सबको ज्ञात ही होगा कि पहाड़ के महान एक हस्ती और भोजपुरी भाषा भाषी के हमारे दार्जिलिङ पर्वतीय भोजपुरी युवा मंच के मार्गदर्शक संयोजक आज हमारे बीच नहीं रहे। इस दुखद घड़ी में मैं उनके परिवार वालों को इस दुखद घटना का सहन शक्ति प्रदान करे ईश्वर से प्रार्थना करता हूँ। और जैसे कि आपने पूछा दे सांस्कृतिक कार्यक्रम, वो तो समझिए दे हमारे समाज, हमारे भोजपुरी युवा मंच के प्रत्येक कार्यक्रम के उनका हर एक कार्यक्रम में ही सहयोग रहा। चाहे आप हमारे स्थापना दिवस मनता था, उस समय हम लोग जिग्नेश हॉल में कई तरह कभी कभी नाटक किए हैं, सांस्कृतिक कार्यक्रम में सभी में उनका सहयोग था। वो हमारे नए युवाओं जितने भी आते थे दार्जिलिङ पर्वतीय भोजपुरी मंच से, उनको कई तरह से ट्रेनिंग देते थे, सांस्कृतिक कार्यक्रम के लिए क्या क्या चीज़ करना चाहिए, कैसे समाज को आगे बढ़ाना है। उसी तरह हम लोग छठ पूजा भी करते थे, उसमें भी आगे बढ़ चढ़कर इस पहाड़ी क्षेत्र में कैसे छठ पूजा को सभी लोग, सब पहाड़ के अन्य समुदाय भी समझे दे ये पूजा क्या चीज़ है, इसकी क्या महत्ता है, उसमें हम लोग के संस्था के साथ वो मिलकर प्रचार प्रसार में भी लगे रहे। इसके अलावा भी कहीं भी भोजपुरी भाषा का कोई भी कार्यक्रम होता था तो दार्जिलिङ पर्वतीय भोजपुरी मंच के साथ रहते थे, भोजपुरी समुदाय के साथ रहते थे, चाहे छोटा कार्यक्रम हो चाहे बड़ा कार्यक्रम हो। इसी तरह हिमाचल हिंदी भवन, जो हिंदी भाषा भाषी का सबसे सर्वप्रथम समझिए तो यहाँ इस पहाड़ी क्षेत्र में हिमाचल हिंदी भवन है, जो 1932 से ही इस क्षेत्र में इस हिंदी भाषा भाषियों के लिए कार्य कर रहा है, उससे वो जुड़े रहे। क्या वो समझिए स्वर्गवास होने तक वो उसके विकास के लिए, उसके कार्यक्रम के लिए लगे रहे और इतने महान व्यक्ति हमारे बीच नहीं रहे। ये बहुत ही दुखद घटना है और क्या करें, ईश्वर की यही इच्छा थी, उनके आगे किसी का नहीं चल सकता है। इसलिए मैं उनको आत्मा को स्वर्गवास हुआ है उसके लिए उनकी आत्मा को शांति प्रदान करे ईश्वर, यही प्रार्थना करता हूँ और मैं पूरे अपने संस्था की तरफ से उनको श्रद्धा सुमन अर्पित करता हूँ।
हाम्रा स्वर्गीय ओमनारायण गुप्तजी मेरो एक अभिन्न मित्र हुनुहुन्थ्यो र उहाँले अनेपाली एउटा बिहारी समुदायबाट आउनु भएर पनि नेपाली समाज, साहित्य, नाटकमा जुन एउटा योगदान दिएर जानुभएको छ, त्यो बडो एउटा ऐतिहासिक वस्तु भएर बसेको छ। उहाँले यति बिघ्न नाटक कलाकारहरू जन्माए दार्जिलिङमा, त्यो कुनै नाटककारले त्यो गर्न सकेन। र हाम्रो दार्जिलिङमा बिहारी समुदाय, मारवाडी समुदायहरूको ठुलो योगदान रहेको हामीले इतिहास भुल्नु हुँदैन। जस्तो कि फ्रिडम फाइटिङ मुभमेन्टमा पनि पोद्दार भन्ने खरसाङका एकजना फ्रिडम फाइटर, उहाँ पनि बिहारी समाजकै हुनुहुन्थ्यो। उहाँले पुतली देवी तामाङसित विवाह गर्नुभएको थियो। उहाँ पनि फ्रिडम फाइटर हुन्। उहाँ हेलेन दिदीको पालाका फ्रिडम फाइटर हुन्। सायद उसको विषयमा त एउटा अहिले चलचित्र नै बनाएको छ, 1947 के भन्ने एउटा कालिम्पोङको भाइहरूले के बनाएको होला, त्यो मैले हेरेको छुइनँ, तर त्यो बडो ऐतिहासिक हुने होला। त्यस्तै हाम्रो मारवाडी समाजबाट दुलिसन, हाम्रा श्री सावरजीका पिताजी, उहाँले नेपाली पुस्तकहरू साहित्यकारलाई बडो प्रोत्साहन दिएर त्यति बेलाको समय जति बेला किताबहरू छापिँदैन थियो त्यति बेला किताबहरू छाप्यो। अनि अहिले पनि सावरजीले सायद त्यसलाई कन्टिन्यू गरेको होला, त्यो मलाई त्यति थाहा छैन, तर कतिवटा त गरेका होलान्। र यस्ता कुराहरूलाई एउटा हाम्रो सेकुलर स्टेट हो हाम्रो भारत, एउटा धर्मनिरपेक्ष देश हो। यसमा हामीले यहाँहरूको कन्ट्रिब्युसनलाई पनि हामीले इतिहासमा लेख्नुपर्छ र उहाँले ओमनारायण गुप्तजीले जुन योगदान दिएर गएको छ त्यसलाई कसैले भुल्नु हुँदैन। उहाँ अमर हुनुहुन्छ र उहाँको दिवंगत आत्माप्रति म आफ्नो व्यक्तिगत अनि नेपाली समाजबाट म उहाँलाई एउटा स्वर्गमा बास होस् अथवा शान्ति बास भनेर प्रार्थना गर्दछु। अनि शोक सन्तप्त परिवारमा म मेरो संवेदना प्रकट गर्छु र उहाँ सधैँ अमर रहोस्, यति नै मेरो।
विशेष गरेर आज मैले सुने श्री ओमनारायण गुप्त सर उहाँको निधन भएको अनि उहाँको घरमा अहिले उहाँलाई खदा मेरो श्रद्धा चढाएर झर्दा झर्दै तपाईँहरूसित भेट भयो। र एक प्रकारले भनौँ भने मेरो जन्म यही चोक बजार यो एरियामा यहीँ यतै हो म हगि यहीँ।
ए यतै हो सर? अच्छा,
अनि सरहरू पनि अब यहाँ हामी मोहम्मद गल्ली भन्छ, बिच गल्ली भन्छ नि, हगि, त्यहाँ उहाँहरूको दोकान।
ज्यू सर, ज्यू।
र सानैदेखि अब हाम्रो उमेरले अब सानैदेखि सरलाई देखेको र एउटा लामो केस पाल्ने यङ हगि, अनि एउटा मिठाई दोकानतिर हामी भेट्थ्यौँ उहाँलाई। र पछि ठुलो भएर मात्रै चिने उहाँ चाहिँ एकजना यस्ता व्यक्ति रहेछ जसले चाहिँ नेपाली नाटक, हिन्दी नाटकको क्षेत्रमा धेरै योगदान दिनुभएको रहेछ। र पछिबाट राम्ररी चिनाजाना भएपछि अझै थाहा पाएँ उहाँले धेरैवटा पुस्तकहरू लेख्नुभएको छ अनि अनुवाद पनि गर्नुभएको छ। र नेपाली समाजमा यहाँको प्रत्येक सामाजिक कामहरूमा उहाँ अघि बढेर उहाँले चाहे त्यो साहित्य सम्मेलन होस्, चाहे जिरिनेस होस् या अन्य अन्य जग्गातिर पनि उहाँको सक्रिय सहभागिता मैले देख्दै आएको। र उहाँ जस्तो एकजना सज्जन व्यक्ति, एकजना राम्रा व्यक्ति, बौद्धिक व्यक्ति, साहित्यिक व्यक्ति उहाँलाई गुमाउनु पर्दा मलाई बडो एउटा दुःख लागेको छ। र त्यस्ता व्यक्तिहरूको समाजमा धेरै लामो यस्ता व्यक्तिहरू बाँच्छन् भन्ने हामीलाई लाग्छ। र उहाँलाई मलाई अझै के थाहा छ भने उहाँले हिन्दी नाटकहरू धेरैवटा प्रदर्शन गराउनु भयो, निर्देशन गर्नुभयो, लेख्नु पनि भयो, मौलिक पनि उहाँको छ। र यहाँका स्थानीय जुन नाटक लेख्ने र खेल्ने जति पनि कलाकारहरू छ ती कलाकारहरूलाई यहाँ दार्जिलिङदेखि बाहिर लगेर जहाँसम्म लाग्छ मलाई युपीको इलाहाबादतिर कहाँतिर लगेर उहाँले नाटकहरू प्रदर्शन गर्ने, अरू मञ्चहरू दिने पनि उहाँले काम गर्नुभयो। अब त्यस्तो कामहरू हामीले एक लाइनमा भन्दाखेरि उहाँले त्यो टाढो लगेर पनि गर्नुभयो भनेर एक लाइनमा भन्छौँ, तर अब त्यो गर्नु त्यति सजिलो कुरा चाहिँ होइन। मान्छेलाई बटुलेर त्यहाँ पुर्याउनु, लानु, ल्याउनु, प्रदर्शन गर्नु त्यो एक प्रकारको झन्झट हो नि, झमेला, सबैले गरिरहँदैन हगि। तर अब उहाँले अब त्यस्तो प्रकारको पनि अभिभारा लिएर यहाँका कलाकारहरूलाई त्यहाँ लगेर प्रदर्शन गराउनु त्यो उहाँको योगदान हामीले मान्नुपर्छ। र जति पनि सामाजिक कामहरू, साहित्यिक कामहरू होस्, त्यसमा उहाँको ठुलो योगदान छ। र भ्याइ नभ्याइ पनि सबैजना आएर उहाँको जुन एउटा अन्तिम यो यात्रा छ यसमा सामेल भइदियो भने हगि बडो एउटा राम्रो हुने थियो भन्ने मलाई लाग्छ। यस्ता व्यक्तिहरूको हामीले योगदानलाई कमसेकम सम्झना चाहिँ हामीले गर्नुपर्छ।
सर्वप्रथम त श्री ओमनारायण गुप्ता सरको आत्माको लागि चिर शान्ति मिलोस् प्रार्थना गर्छौँ। उहाँ आज बित्नुभयो, तर उहाँको जुन चाहिँ कृतिहरू छन् यो आजदेखिको होइन, उहाँको 80 सालको उमेरमा भन्दा पनि ज्यादा उहाँले पहाडको लागि सम्पूर्ण माइनोरिटी अनि बिहारी, बङ्गाली, मारवाडी या अरू समुदायको मानिसको लागि पनि उहाँले धेरै कुरो गर्नुभयो। मलाई अझै पनि याद आउँछन् जब गोर्खा दुःख उसमा दार्जिलिङमा जब GNLF को आन्दोलन सुरु भयो, त्यसको पनि धेरै अगाडिदेखि नै उहाँ साहित्यप्रति अनि ट्रान्सलेसनप्रति स्पेसली उहाँ चाहिँ, म त एकजना भर्खरै मात्रै बानी चलेको मान्छे हो साहित्यमा, तर ओमनारायण गुप्ता सर एक समयका यस्ता हुनुहुन्थ्यो कि साहित्यमाथि मात्रै होइन नाटकमाथि, अनि उहाँले चाहिँ हिन्दी हिमाचल स्कुलमा पहिला टिचिङमा हुनुहुन्थ्यो। त्यो समयदेखि नै साहित्य भन्नु कुनै पनि भाषाको दुई जस्तो अरू भाषा, नेपाली भाषा, अङ्ग्रेजी, हिन्दी, बङ्गला समस्त साहित्यमाथि उहाँले चाहिँ कामहरू गर्नुहुन्थ्यो। अनि GNLF टाइममा उहाँको ठुलो योगदान थियो। मेरो ठुलो दाजु स्वर्गीय देवकुमार चटर्जीसँग उहाँको एकदमै मित्रता थियो। अनि उहाँ त्यति बेला पत्रकारितामा जनपद समाचार भर्खर सुरु भएको थियो, हिमाचली पेपर चल्थ्यो, त्यसमा उहाँहरूको रेगुलर बेसिसमा उहाँहरूको एउटा आर्टिकल आउँथ्यो। अनि आर्टिकल मात्रै आउनु ठुलो होइन, तर पहाडमा शान्ति, अस्मिता, चिनारी गोर्खाको अनि साथसाथमा अगोर्खाको भित्रको जुन चाहिँ मेलबन्धन छ, यो मेलबन्धनमा चाहिँ मेरो हिसाबले चाहिँ ओमनारायण गुप्ता सरले जतिको काम गर्नुभयो सायदै कसैले गर्नु सकेको छ र आजसम्म गर्नु सक्छ। उहाँले धेरै पुरस्कारहरू प्राप्त गर्नुभयो अनि उहाँको कलम निरन्तर चलिरहेको थियो। अहिले हालैमा पनि उहाँ बिमारी हुँदाखेरि पनि उहाँले आफ्नो किताब, नाटकको एउटा किताब यहाँ बेमिसाल पब्लिकेसनमा उहाँले छोड्नु भएको, सिर्फ भूमिका मात्रै दिनुपर्ने थियो, त्यो किताब पनि अब सायद निस्किन्छन् होला। अनि म मेरो साहित्यमा आउँदाखेरि पनि सबभन्दा ठुलो दुईजनाको योगदान म कहिले पनि भुल्दिनँ। सायद म साहित्यमा आउँथिनँ पनि, म राजनैतिक व्यक्ति हो। ओमनारायण गुप्ता सरले मलाई एकदमै ठुलो र हाम्रो कर्ण थामी सरले मलाई प्रस्थान दिनुभएको। उहाँहरूले गर्दा मात्रै म साहित्यमा आएको हो। अनि यो ट्रान्सलेसनको काममा सायद म प्रेससम्म पनि पुग्थिनँ होला। ओमनारायण सरको एउटा फोन आउँथ्यो कि अफु नानी एकदमै राम्रो खालको भएको छ, सुब्बाई नानी तिमीले यति राम्रो काम गर्दैछौ, मेरो लागि एकदमै ठुलो सौभाग्यको कुरा कि म त रहँदिनँ र तिमीले यो कुरोलाई सम्हालेर लान्छौ। आज उहाँको दिवंगत आत्मालाई चाहिँ मैले एकदमै श्रद्धा सुमन जनाउँदै मेरो एकदमै कोटी कोटी उहाँलाई नमन जनाउन चाहन्छु।